Hello guys, good afternoon, welcome to my new vlog. आज चाहिँ हाम्रो गेट टुगेदर, सबजना साथीहरूको छुट्टी, स्कुल नहुँदा पनि बेरोजगारी नै भइदो रहेछ जस्तो अनुभव भइरहेको छ। यिनी छन् हाम्रो साथीभाइ जे भने पनि। अनि केटीहरू अघि नै गइसकेको छ अगाडि, अब तिनीहरूको यता काम सकेर त्यहाँ आउँछु भनेको छ। अनि मेरो चाहिँ त्यहाँ एउटा काम थियो, त्यहाँनिर वाडामा जाने, तर त्यहाँनिरको बन्द भएको खबर पाएपछि म डाइरेक्ट हिँड्दैछु खानुको लागि। विशेष भनेको चाहिँ यताबाट जाँदा हुन्छ, यताबाट यता मैले काम गर्ने ठाउँमा रेस्टुरेन्टमा गएर टक्क लाएर उदोन सुदोन सेट के के हुन्छ बाङबुङ बजाउनु पर्ने हुन्छ। आज छुट्टी हो, छुट्टी भएपछि आउने बाटो नभएपछि जाने बाटो त खोजिहाल्छ पैसाले। अनि त्यही भएर अब चाहिँ जाने, के के छ यसो बाङबुङ खाने ओर्ने, त्यस पछाडि निस्किने, आराम आजको दिन। अनि घरमा आरामले फोन गर्ने, त्यस्तै रहेको छ आजको दिन। बिहानदेखि केही खाएको छैनौँ, अलिअलि त्यो काचा कुचो के खायौँ, घरमा खाना थियो तर पनि खाइएन। आजकल चाहिँ धैर्यता अति नै बढेको छ खानेकुरोको लागि। पहिला त के खाइहालौँ जस्तो हुन्थेन, अहिले घरभरि हुँदा पनि यो बाहिर बाहिर हिँड्ने बानी भएर खुवाइको टुङ्गो नभएर होला खानै मन नलाग्दो रहेछ। यो पुदिना हो है गाइज, जापानमा चाहिँ सबै थोक नै पाउँछ प्रायः जस्तो। अब यहाँ डाइरेक्ट गएर उहाँ गएर भिडियो बनाउँछौँ हामी। खानाहरू आइसकेको छ हाम्रो चाहिँ। आज चाहिँ हामी सुके उदोनमा छौँ। मिठो भएन? हामी चाहिँ बाङबुङ खाएर निस्किसक्यौँ। धेरै खाना चाहिँ वेस्ट भयो किनभने धेरै मगाइएछ। खाँदा खाँदै आजकल अन्ध्रा साँगुरिएको छ क्या, धेरै खानै रुच्दैन। अब हामी चाहिँ यहाँनिर लोटो भर्न आइसकेको छौँ। के थाहा फेरि पनि बाङै इची हो कि नि हो कि परिहाल्छ कि, लेट्स हेरौँ, भोलि रिजल्ट आउनेको होला छ। अब लोटो भर्दैछौँ हामी चाहिँ। भरिसकेँ मैले चाहिँ इचिमाई मात्रै, किनभने अलरेडी मसँग सानमाई नाना भरेको छु। तिम्रो कुन कुन हो? निमाई हो? खोइ निमाई दुइटा हेर हो। ल ओके, अब दिम परिहाल्छ कि बाङ्गो हेरिराख पैसा। यो चाहिँ एउटाको 300 रुपियाँ हो है त। के चाहियो के? दाइसो सबै थोक 100 रुपियाँदेखि माथि पाइन्छ। चाहिएको चाहिँ के छ? सब थोक पाइन्छ है यहाँ, सबै 100 200 300। फुलहरू चाहियो कि के हो, सबै थोक टावलदेखि लिएर आफूलाई आवश्यक सामान सब पाइन्छ। जापानमा यो चाहिँ सुविधा छ है, अरू नभए पनि। भकाभक सरसामान किनिसकेँ। फुलहरूको कम्युनिकेसन कस्तो छ यस्तो रोजेको छु मैले। अहिले डेकोरेट गएर आफ्टर घरमा गएर देखाउँदा आइसकेको चाहिँ म चाहिँ पोको पत्याङ र आज दिनभरिको सरसामान घुमेको खाएको, त्यस पछाडि डुलेको बिलहरू सहित मेरो सपिङ, आजको सपिङहरू लिएर गरेको छ। अघि भिडियो दुईपट्टि हातमा सामान थियो अनि मैले बोक्नु भ्याइनँ, भिडियो बनाउनु अलिक पोसिबल भएन, अनि त्यस पछाडि मैले बनाइनँ है त अघिदेखि एकैचोटि। अब स्टार्ट गर्नुपर्ने हुन्छ। यो रहेको छ अब बिलहरू, बिल अहिले हेरौँला आज के के किन्यो। Let's check. एक दुईवटा फिट गर्नुपर्ने सामानहरू पनि छ, भिडियोमै फिट गरौँला। अनि हप्ताभरि कुद्यो अनि एक दिनमै खर्च गरेर दुई दिनमै खर्च गरेर छुट्टी त मेरो लागि हुनै हुँदैन क्या। अनि सक्ने दिन हो छुट्टी भनेको, त्यही भएर मेरो लागि चाहिँ काम दुःखै ठिक छ। सुख भयो भने र पैसा भयो भने म 1 रुपियाँ बचाउँदिनँ। दिदीले भन्नुहुन्थ्यो क्या, तेरो हातमा ल आज तँलाई सपिङ गर्न त भनेर 1 लाख रुपियाँ दिए पनि म 1000 पनि बचाउँदिनँ भन्थ्यो। तर सबैको लागि केही न केही चाहिँ लिएर आउँछु, मेरो त्यो स्वभाव चाहिँ छ होइन। तर अब विदेशमा त कसलाई कसको लागि ल्याउने होला, ल्याउने हो आफ्नै लागि, गर्ने हो आफ्नै लागि, मर्ने गरी काम गर्ने, अनि अरूलाई पस्याएर त काम छैन नि त। यो बकेट ल्याएको छु, यो बकेटको प्राइस यहाँ छ, सबै दाइसोबाट ल्याएको 300 400 500 200 100 देखिको 1000 1500सम्म सामानको प्राइस पर्छ। यसमा चाहिँ कपडाहरू, धोएको कपडाहरू, धुने कपडाहरू, यसो धुने कपडा लाउने लन्ड्री बक्स त छँदैछ। यो चाहिँ कपडाहरू चिसो भारी कपडाहरू लगेर सुकाउनुहुन्छ भनेर यो लिएको है। आजको सपिङ let's unboxing. अनि यो रहेको छ त्यहाँनिर ढोकामा यस्तो लगाएर झुन्डाउनु पर्यो भनेर ल्याएको चिज है।
हुन त डेकोरेसनको सामानहरू अब नेपालबाट आउँदैछ, ल्याएपछि म अनबक्सिङ गर्ने नै छु। टक्क लाएर दामी खालको नेपालबाट मैले सामान मगाएको छु। यो बुद्धको यो के अरे के भन्छ त्यसलाई, के भन्छ, लुङ्सा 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 अनि बुद्धको फोटो सब मगाइसकेको छु। अब आउँदैछ एक दुई दिनमा। यो राखेको छ फुलहरू, यो अहिले डेकोरेट गरौँला। त्यो डेकोरेट गरेको पनि हेर्नुपर्ने हुन्छ यो। अनि यो राखेको छ यो पनि यहाँनिर त्यो उयसमा डेकोरेट गर्नुकै लागि नै हो। यो पनि फुल रहेको छ। यो रहेको छ अघि किनेको पोखरी, खानै भ्याएन। अनि यो रहेको छ भोलि बाहिर सफा बसिराख्नु झ्याउ हुन्छ नि त, अनि झोलामा जुम्बी गऱ्यो, झोलामा एउटा एउटा बोक्यो अनि गयो, बाटैमा खाइदियो। कामको काम भोलिदेखि, आज एक दिन मात्रै छुट्टी हो। यो राखेको छ क्यान्डल्स, म सधैँ पूजा गर्छु हरेक बिहानी बत्ती बाल्नुको लागि। त्यस पछाडि यो राखेको छ, यो फुलहरू राख्नको लागि ल्याएको, अहिले मिलाउँला। अनि राखेको छ, ओहो यो क्या क्युट छ क्या, यो क्युट लागेर किनेको। यहाँ चाहिँ म मेरो इयरिङहरू यति धेरै हुन्छ नि त, सब यहाँभित्र हालेर राख्नु पऱ्यो। हुन त मेकअप ड्रेसिङ आउँदैछ, ड्रेसिङ टेबल आउँदैछ मेरो, र पनि। अनि यो पनि त्यही ढोकामा झुन्डाउनुको लागि राम्रो लागेर किनेको है। अनि यो रहेको छ बिल, बिल रहेको छ यति सामानको यो बिल। बिल नदेखाउँ होला, पैसासँग के भ्यालु होइन, खुसी हुनु ठुलो कुरो हो नि। आफ्नै कमाइ छ र पो खुसी हुनुपर्छ त, अर्काको कमाइ खाएको छैन, त्यही भएर प्राउडली जे लगायो एउटा धागै लगाउने प्राउड लाग्छ। यो पनि मेरो एकदम इम्पोर्टेन्ट सामानहरू राख्नु पऱ्यो भनेर ल्याएको हो, राम्रो लागेर। अनि यो राखेको छ इचुको, त्यहाँ एउटा बुढी बोजूले किन्दै रहेछ, बेच्दै रहेछ बाहिर नै। अनि यसो हेरेको माया लाग्यो, अनि यसो खानेकुरै त हो, किनिदिउँ न त, अरू कुरामा कति धेरैमा खर्च भइरहेको हुन्छ भन्ने हिसाबले किनिदिएको हो। अनि यो राखेको छ इम्पोर्टेन्स अचार, डेथ मर्डर रहेछ यो। डेथ खाएको थियो योभन्दा अगाडि, खायो भने मर्ने, अब यो पनि मर्डर रहेछ, खाएपछि मर्ने अरे क्या। पिरो, जापानमा यति पिरो चिज पनि हुँदो रहेछ। अनि यहाँ के को नक्सा छ हेर्नुपर्ने हुन्छ, महँगो। अनि यो चाहिएको थियो एउटा पेस्ट ल्याएँ, यति नै हो। अनि यहाँनिर छ बिलको बिल, बिलको बिल, बिलको बिल। अनि यो रहेको छ आज खानु गएको थियौँ सबैजना साथीहरू मिलाएर, यो खुवाइको बिल हो। यो सब डिभाइड गर्नुपर्ने हुन्छ, मसँग छ यो पेमेन्ट मैले गरेको नि त, त्यही भएर। अनि मैले चाहिँ फोटो निकालेको थिएँ एउटा साथीलाई गिफ्ट गर्नु पऱ्यो भनेर। अब हाम्रो नेपालबाट आउँदाखेरिको फोटो, हाम्रो 5जना ग्रुपमध्ये कोही कता कोही कता, अब एकजना साथी जानु बाँकी छ, अरूलाई त दिनु पाएँ नपाइकन कति बेला गयो थाहै भएन। कवितालाई पछि भेट्नुलाई जान्छु। अब यो चाहिँ केदारलाई एउटा प्रेजेन्ट दिनु पर्यो जाने बेलामा भनेर ग्रुपको फोटो बनाएको। खासमा गरी नेपालबाट आउँदाखेरि एउटा कन्सल्टेन्सीबाट आउँदाखेरिको ग्रुपको फोटो बनाएको, सानो पो निस्क्यो भनेको। मैले अर्को त्यो डाइसोबाट फ्रेम ल्याइरहेको छु फेरि, अनि अर्को निकालेँ मैले ठुलोबाट। यो चाहिँ जाने बेलामा गिफ्ट दिनको लागि मैले ल्याएको। अब एकैछिन सामानहरू फिट गरौँ है त। यस्तो देखिसकेको छ मेरो रुम, मेरो पूजा गर्ने ठाउँ। टक्क लाएर बिहान बिहान पूजा गर्छ फुलमायाले। यता आउने, यता आइसकेर मेरो प्यारी आमा, मेरो फोटोहरू, त्यस पछाडि यो मेरो पढ्ने ठाउँ हो। त्यस पछाडि यो रहेको छ मेरो सुत्ने ठाउँ। अनि यहाँभित्र रहेछ मेरो क्लोथ्सहरू। अनि यहाँनिर ल्याउनु बाँकी छ मेरो ड्रेसिङ ऐना आउँदैछ, ड्रेसिङ ऐना होइन ड्रेसिङ टेबल, मेकअप गर्ने ठाउँ। त्यस पछाडि चाहिँ कोठा कम्प्लिट हुन्छ। अनि यहाँनिर मेरो त्यो रुमको डेकोरेटको सामानहरू आउँदैछ, त्यस पछाडि मात्रै भिडियो ए मेरो के अरे रुम कम्प्लिट हुन्छ। ल त साथीहरू, अब त्यस्तै हो भिडियो भन्ने चिज, जति जति सकिन्छ अलिअलि क्याप्चर गरियो गली अलिअलि। अब खानासाना खाएर यसो फ्रेस भएर एकछिन होमवर्क सोमवर्क गर्नुपर्ने हुन्छ। बिहानै उठेर फेरि कामको काम भोलिदेखिको त्यही हो, घर सरमा कुरा गर्ने, अब एक दुईवटा कामहरू बाँकी छ, त्यस पछाडि आराम गर्नुपर्ने हुन्छ। ल त साथीहरू गुड नाइट, स्वस्थ रहनु होला, मस्त रहनु होला अनि व्यस्त रहनु होला फुलमाया जस्तै। ल त साथीहरू बाई बाई। भिडियोलाई मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सनु होला।